दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे आयो यस्तो खबर। रवि लामिछानेबारे विशेष रिपोर्ट। दर्शकवृन्द, गाउँका घरदेखि खेतसम्म हस्ताक्षर अभियान लिएर पुग्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। मन्त्रीको अडियो प्रकरणमा प्राप्त छैन राजीनामा, निष्पक्ष छानबिन गर। आखिर कसले भन्यो त यस्तो? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, एमाले पोलिट ब्युरो बैठक बस्दै विधान महाधिवेशनको बारेमा छलफल हुने, के के हुँदैछ त छलफल, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द, रवि लामिछानेबारे प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो भनाइ, आखिर के भने त आउनुहोस् यसमा विशेष खबर छ। दर्शकवृन्द, सभापति लामिछानेको पक्षमा जारी हस्ताक्षर अभियान लिएर राष्ट्रिय स्वतन्त्र पार्टी गाउँ गाउँ जाने र सुझाव दियो भनेर नरिसाई हुन्छ ओली सरकार। एमाले विधान महाधिवेशनमा विद्या भण्डारी प्रतिनिधि बन्न नपाउने, आखिर किन यस्तो भयो त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र राजनीतिक नेतृत्वको संरक्षण संलग्नता बिना भ्रष्टाचारका काण्डहरू सम्भव नै छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। सरकारले खारेज गर्यो देशभरका 36 निर्माण कम्पनीको लाइसेन्स, कुन कुन कम्पनी परे आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द, भ्रष्टाचार विरुद्ध अख्तियारमा उजुरी दिन राप्रपाको तयारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपति सभापति विरुद्ध प्रतिशोध भएको भन्दै चलाएको हस्ताक्षर अभियान गाउँका घरदेखि खेतसम्म पुर्याउने बताएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सहकोषाध्यक्ष दीपक बोहराले यसबारे जानकारी गराएका छन्। उनका अनुसार अहिलेसम्म 24,57,618 हस्ताक्षर सङ्कलन भएको पनि बताएका छन्। दर्शकवृन्द, जसका लागि 46,42,636 खर्च भएको पनि उनले जानकारी दिएका छन्। हालसम्म 25 दिन अभियान चलेको छ। अभियान अझै जारी छ। हालसम्म प्रदेश, जिल्ला र पालिका स्तरको नेतृत्वले अभियानको नेतृत्व गरेको छ। बोहराले भने, रोपाई सकिएको छैन होला, हामी खेतमै जान्छौँ, घरमै जान्छौँ र सही नगरेका मान्छेले सही गर्न भन्छौँ, हस्ताक्षर नगरेका मान्छेलाई भन्छौँ। साथै उनले नेपाल भारत सीमा क्षेत्र, उपनिर्वाचन हुने क्षेत्र, देश तथा विदेश जताततै आफूहरूको अभियान चल्न पनि बताएका छन्। नेपाल भारत सीमामा पनि राख्छौँ, उपचुनाव हुने सबै वडामा बुथ राख्नेछौँ। बर्खा र खेतीपातीका कारणले गाउँ स्तर नपुगेको हो कि भन्ने छ। उनले भने, रासपा समितिले अभियानको नेतृत्व गरिरहेका छन्। विदेशमा पनि बढी नेपाली रहेको देश केन्द्र स्तरकै नेताहरू जाने र अभियान सञ्चालन गर्ने, देशका साथै प्रदेशसहित केन्द्रीय कार्यालयमा पनि अहिले अभियान सञ्चालन भइरहेको उनले बताएका छन्। दर्शकवृन्द, यता सहकारी ठगी प्रकरणमा पूर्वपक्षकारी थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले छाड्दा आफूलाई केही घाटा नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। पत्रकार विजय कुमार पाण्डेसँग कुराकानीका क्रममा प्रधानमन्त्री ओलीले भने, मेरो उद्योग बन्द हुन्छ, मलाई के घाटा हुन्छ भन्दै प्रश्न गरेका छन्। रविलाई नेपालमा आफूले टेलिभिजनमा कार्यक्रम दिएर चिनाएको दावी गरेका उनले भने, मैले कसैलाई दबाब दिएर राख र नराख भन्न मिल्छ र भन्दै प्रश्न गरे। म कसैलाई दबाब दिने मान्छे होइन, जसले जति गरेको छ त्यसले त्यही अनुसार भोग्नु पर्ला नि। ओलीले भुटान शरणार्थी प्रकरणमा थुनामा रहेका टोपबहादुर रायमाझीको उदाहरण दिँदै ओलीले भने, टोपबहादुरलाई केपी ओली र शेरबहादुर देउवाले थुनाएको हो र भन्दै प्रश्न गरेका छन्। तर दर्शकवृन्द, यता नेकपा एमालेका नेता महेश बस्नेत रवि लामिछाने पक्षमा सङ्कलित भनिएको 24,57,000 हस्ताक्षरप्रति शङ्का व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत बस्नेतले यो सङ्ख्या फेसबुक र टिकटकमा मात्रै सम्भव हुने कथा भन्दै व्यङ्ग्य गरेका हुन्। 24 लाखको पोस्टको गफ, 24,000को यथार्थ उनले लेखेका छन्। अदालतमा मुद्दा जिताउन हस्ताक्षरको बन्डल होइन, प्रमाणको दम चाहिन्छ। उनले अदालत स्क्रिनसट वा ह्यासट्यागबाट होइन, तथ्य र प्रमाणबाट चल्ने पनि बताएका छन्। बस्नेतले लामिछानेले समर्थकहरू दिनभरि I stand with Rabi भन्दै सामाजिक सञ्जालमा पोस्ट सेयर गरेर व्यस्त देखिए पनि त्यो कानुनी प्रक्रियामा कुनै काम नलाग्ने बताएका छन्। फेसबुकको फारम भरेर नागरिकता र पासपोर्टको कानुन र आए गणतन्त्र बदल्ने चाहना पुरा हुँदैन उनले लेखेका छन्। 24 लाखको हल्ला गर्दै हिँड्नेहरूसँग एउटै प्रश्न, त्यो हस्ताक्षर कति कानुनी, कसले गर्यो, कहाँ बुझ्यो भन्दै उनले हस्ताक्षर सङ्कलन औचित्यमाथि प्रश्न उठाएका छन्। उनले व्यङ्ग्य गर्दै थपे, फेसबुकले मुद्दा जिताइदिने भए रविजीलाई त न्यायालय होइन टिकटक उच्च र फेसबुक सर्वोच्च बनाइसक्थ्यो, उनले थपे। अनि रेशम ड्राइभर र रमा बस्ने भन्नेहरू राजसभाका न्यायाधीश बन्थे र तोसीमा सावित्री र सुमनाका वकालत सुनेर फैसला गर्थे र रवि अहिले रिहा भएर प्रचण्ड र शेखर कोइरालासँग खुमलटार बसेर सरकार ढाल्ने योजना बनाइरहेको हुन्थे भन्दै यस्तो व्यङ्ग्य गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गण्डकी प्रदेशको राजधानी पोखरामा अनाधिकृत तथा गैर कानुनी ढङ्गले सरकारी तथा सार्वजनिक जग्गा हडप्न चाहने एक समूहले कास्की मालपोत कार्यालय अधिकृत र जिल्ला भूमि समस्या समाधान आयोगको अध्यक्ष आफू अनुकूलको मान्छेलाई बनाउने प्रयोजनका लागि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीलाई घुस खुवाएको आशंका गर्न सकिने अडियो सार्वजनिक भएको छ। अडियोमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई आवाज सुन्न सकिन्छ। यद्यपि उनले घुस लिएको वा भ्रष्टाचार कुनै कार्य गरेको स्वीकार गरेका छैनन्, तर कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ भन्दै पदबाट राजीनामा गरेका छन्। यता दर्शकवृन्द अर्का मन्त्री अधिकारीले भने बिहिबार पत्रकार सम्मेलन गर्दै आरोप अस्वीकार गरेका छन्। उनले अडियोमा आफ्नो वा आफ्ना परिवारका सदस्यको चर्चा भए जस्तो आवाज नभएको र आफ्नो चरित्र हत्या गर्न प्रयोजित तौरले अडियो बनाइएको जिकिर समेत गरेका छन्। तर मन्त्री गुप्ता र अधिकारीसँग सम्बन्धित दुई भिन्ना भिन्नै सार्वजनिक भएका अडियो एक अर्कासँग सम्बन्धित छन्। दुवैको प्रयोजन एउटै छ। दुवैमा पोखराको जग्गा कास्की मालपोत अधिकृत र जिल्ला भूमि समस्या समाधान आयोगको चर्चा छ। अघिल्लो अडियोमा मन्त्री गुप्ताले अधिकारी लक्षित गर्दै बलरामले पैसा खाइसक्यो, काम गर्दैन भन्नेबाट आधिकारिक आवाज नभए पनि सन्दर्भ शङ्कास्पद बन्न पुगेको छ। दर्शकवृन्द यी दुवै मन्त्री प्रधानमन्त्री केपी शर्मा ओलीका दल नेकपा एमालेका हुन्। प्रधानमन्त्री ओली र एमाले दुवै मन्त्रीको सन्दर्भमा अहिलेसम्म मौन छन्। प्रधानमन्त्रीको कार्यालय वा एमाले सचिवालयले कुनै आधिकारिक धारणा अघि सारेको छैन। दर्शकवृन्द गठबन्धन सबैभन्दा ठुलो साझेदार दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि कुनै आधिकारिक धारणा अघि सारेका छैनन्। भिजिट भिसा तथा अध्यागमन प्रकरणमा गृहमन्त्री रमेश लेखक लगायत काङ्ग्रेसका केही मन्त्रीले समेत नैतिक सङ्कट झेलिरहेको सन्दर्भमा काङ्ग्रेस एमाले मन्त्रीसँग सम्बन्ध भ्रष्टाचारजनक कृत्यबारे कडा ढङ्गले प्रश्न उठाउन सक्ने ठाउँ समेत देखिन। व्यापक सार्वजनिक दबावपछि मन्त्री गुप्ता राजीनामा दिन बाध्य भएका छन्। तर यस्ता प्रकरणमा मन्त्री पदबाट राजीनामा गर्नु मात्र पर्याप्त छैन। राजीनामा छानबिन प्रक्रियालाई सहज बनाउने तरिका मात्रै हो। पदमै रहेको अवस्थामा प्रमाण नष्ट गर्ने र पदीय हैसियतको कारण छानबिन असहज वा प्रभावित हुने कारण भ्रष्टाचारजन्य कृत्यमा सम्बन्धित व्यक्तिको राजीनामा माग्ने वा गर्ने प्रचलन संसारभरि नै छ। दर्शकवृन्द तर पदबाट राजीनामा गर्दैमा प्रकरण अन्त्य हुँदैन। राजीनामापछि प्रकरण निष्पक्ष, तटस्थ र प्रभावकारी छानबिन तथा दोषी देखिए कारवाही प्रक्रिया अघि बढाइनु पर्दछ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सत्तारूढ नेकपा एमालेको सचिवालय बैठक दशौं महाधिवेशनका प्रतिनिधि मात्रै विधान महाधिवेशनको प्रतिनिधि बन्न पाउने निर्णय गरेको छ। बिहिबार रातिसम्म चलेको बैठकले दोस्रो विधान महाधिवेशन प्रतिनिधि मनोनित नगर्ने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभएको छ। यो सँगै एमालेको सक्रिय राजनीति फर्किए विद्या भण्डारी भदौ 20 देखि 22 गतेसम्म ललितपुर गोदावरी हुन लागेको दोस्रो विधान महाधिवेशन प्रतिनिधि बन्न नपाउने भएकी छिन्। उनीसँगै मनोनित भए केन्द्रीय सदस्य पनि प्रतिनिधि बन्न नपाउने भएका छन्। स्थायी कमिटी सदस्य मुकुन्द न्युपाने लगायत पनि प्रतिनिधि बन्न पाउने छैनन्। केन्द्रीय कमिटीका मनोनित भएकाहरू आयोजकको हैसियतले मात्रै सहभागी हुने गेवालीले जानकारी दिएका छन्। त्यस्तै सचिवालय बैठकले पदाधिकारी सङ्ख्या 15 रहने निर्णय गरेको उनले बताएका छन्। केन्द्रीय कमिटी आकार भने 251 सदस्य हुनेछ। उपाध्यक्ष विष्णु पौडेल प्रस्ताव गरेको विधान संशोधन 11 सदस्य पदाधिकारी र 199 सदस्य केन्द्रीय कमिटी थियो। सचिवालय बैठकले पदाधिकारी केन्द्रीय कमिटीको आकार बढाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवक्ता मोहन श्रेष्ठले राजनीतिक नेतृत्वको संरक्षण र संलग्नता बिना भ्रष्टाचारका काण्डहरू सम्भव नै नभएको बताउँदै आयोगको ध्यान आकर्षण गराउन अख्तियार केन्द्रीय कार्यालय जाँदै गरेको बताएका छन्। भ्रष्टाचार सबै काण्डको शीघ्र अनुसन्धान र कारवाही प्रक्रिया तदारुकताका साथ अघि बढाउन राप्रपा आज टङ्गाल पुग्ने प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राप्रपा आज दिउँसो 1 बजे अख्तियारको केन्द्रीय कार्यालय टङ्गाल पुग्ने बताएका छन्। राजनीतिक नेतृत्वको संरक्षण र संलग्नता बिना भ्रष्टाचारका ठूला ठूला काण्डहरू सम्भव नै छैन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। हामी आयोगको ध्यान आकर्षण गराउन र दबाब दिन केन्द्रीय कार्यालय टङ्गालमा पुग्नेछौँ। राप्रपाले भ्रष्टाचार विरुद्ध प्रदर्शनसहित आयोग समक्ष ज्ञापन पत्र पेश गर्नेछ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ सत्तारूढ दल नेकपा एमालेको पोलिट ब्युरो बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्नेछ। बैठकमा आउँदो विधान महाधिवेशनको बारेमा छलफल हुनेछ। साथै समसामयिक राजनीतिक एजेन्डाहरू पनि रहेको बताइएको छ। हिजो मात्र करिब 10 घण्टासम्म एमालेको सचिवालय बैठक बसेको थियो। बैठकले 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने प्रस्ताव अनुमोदन गरेको छ। उपाध्यक्ष विष्णु पौडेलले तयार पारेको प्रस्तावमा उमेर हद र दुई कार्यकाल बढी उम्मेद्वार हुन नपाउने व्यवस्था उल्लेख थियो। सचिवालय बैठकले उक्त प्रस्ताव अनुमोदन गर्ने निर्णय गरेको छ। बैठकपछि उपमहासचिव प्रदीप गेवालीले धारा 64मा रहेको उमेर हद र दुई कार्यकालको व्यवस्थालाई हटाइएको जानकारी दिनुभएको छ। दर्शकवृन्द, यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। यता एकैपटक 37वटा निर्माण कम्पनी लाइसेन्स इजाजत पत्र खारेज भएको छ। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय 37वटा कम्पनी सूची सार्वजनिक गर्दै लाइसेन्स तोकिएको अवधिमा नवीकरण नगरेकाले स्वत खारेज भएको जनाएको छ। दर्शकवृन्द, निर्माण व्यवसाय ऐन 2055 दफा 5 को उपदफा 3 अनुसार यस्ता कम्पनीले आर्थिक वर्ष 2081-82 का लागि 2081 चैत मसान्तसम्म निर्माण व्यवसाय लाइसेन्स नवीकरण गरिसक्नुपर्ने प्रावधान छ। तर सो अवधिमा नवीकरण गर्न नआएपछि स्वत खारेज भएको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वसाधारण नागरिकले अब कुनै पनि सार्वजनिक निकायसँग सूचना माग गर्न र सूचना नपाएमा पुनरावेदन गर्न सरकारी कार्यालयसम्म धाउनुपर्ने बाध्यता हट्ने भएको छ। राष्ट्रिय सूचना आयोगले बिहिबारदेखि ल्याएको अनलाइन प्रणाली आरटिआई म्यानेजमेन्ट सिस्टम मार्फत नागरिकले घरैबाट सूचनाको हक प्रयोग गर्न पाउने भएका छन्। दर्शकवृन्द, आयोगका अनुसार rtim.gov.nepal login गरी नागरिकले सजिलै आफूलाई चाहिएको सूचना माग गर्न सक्नेछ। तोकिएको समयभित्र सूचना नपाएमा वा चित्त नबुझ्दा सोही प्रणाली मार्फत पुनरावेदन समेत गर्न सकिने व्यवस्था मिलाइएको छ।